यो टिमदेखि यो सिजन केही आशा नराखे हुन्छ केटा हो। कोपा देल रेबाट अलमोस्ट बाहिर भइसक्यौँ, लालिगाबाट टप फर्स्टबाट बाहिर भइसक्यो, च्याम्पियन्स लिग औकातबाट बाहिर। हेर केटा हो, यो डिफेन्सले केही हुनेवाला छैन। जिरोनाले आज यति खोल्यो, कसम एउटा राम्रो एट्याकर भएको भए योसँग आज ह्युमिलेसन, यो 2-1 स्कोर लाइनमा नजाऊ, ह्युमिलेसन हो केटा हो यो ह्युमिलेसन। अनि यो रेफ्रीको त कुरै नगर, रेफ्रीको कुरा गर्नेवाला छैन म यो गेममा केटा हो। हरेक हप्ता रेफ्री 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 भनेर यही अवस्था हो। लालिगा कहिल्यै यो कुन्डेको फल थियो कि के थियो केही छैन, एउटा चेक छैन केटा हो। चेक भए पनि फल दिए पनि केही फरक पर्दैन कि 1-1 हुन्थ्यो, गोल खान्थे कि यिनीहरूले गोल खान्थे। आजको रेफ्रीको ब्लन्डर मात्र कुरा गरेर कामै छैन। यस्तो डिफेन्सले केही जित्नेवाला छैन। मैले रियल मड्रिडलाई कङ्ग्रेचुलेसन, ल लालिगा जितेकोमा कङ्ग्रेचुलेसन रियल मड्रिड, तिमीहरूको जे जे प्रब्लम भए पनि जित्छौ हेर तिमीहरूले। हाम्रो डिफेन्स के हो यस्तो, के हो हाम्रो प्लेयरहरूको पारा, पनौती लागेछ कसम। भगवान्ले पनि आज साइन त दिएको हो कि नहेर यो गेम, तेरो लाइफ ब्यान्ड गरिदिन्छु, नहेर यो गेम भनेर। तर म कहाँ मान्छु र, मलाई त हेर्न छ नि बार्सेलोनाको गेम, मेरो टिम हेरे यस्तो ह्युमिलेसन बसेर हेरे केटा हो यार। सकियो त सिजन अब त।